नमस्ते। हामी चाहिँ हस्पिटल जानु रेडी भइसकेका छौँ। आजकल चाहिँ पानी अलिअलि परिरहेको छ नि त, त्यही भएर चाहिँ अनि उर्मिलालाई चाहिँ अघि पछि भन्दा चाहिँ अलिक बढी नै चिसो हुने भएर चाहिँ यो चाहिँ अलिक बाक्लो खालको ज्याकेट हो, त्यही भएर बाक्लो ज्याकेट लगाइदिएको छु, टोपी लगाइदिएको छु है। अलि चिसो हुन्छ नि त। मैले चाहिँ खासै के भन्नु खोजेको भने हामीले चाहिँ अब हस्पिटल गएको भ्लग चाहिँ नहालेको अलिक दिन भएको थियो, किनभने चाहिँ सधैँ एउटा खालको भ्लग हाल्दा हाल्दा चाहिँ मान्छेलाई चाहिँ अलिकति अल्छी लाग्छ कि भनेर चाहिँ मैले अलिक दिन हालेको थिइनँ हस्पिटल गएको होइन। अब आज चाहिँ फेरि हाम्रो खासमा चाहिँ रेगुलर चाहिँ यही नै हो, खासमा चाहिँ हस्पिटल चाहिँ हामी जानै पर्छ है। हस्पिटल गएको भ्लग नहाले पनि हामी हस्पिटल चाहिँ गइ नै राखेका हुन्छौँ। अब आज चाहिँ हस्पिटल जानु रेडी भइसकेको छ, हामीले सामान रेडी गर्छौँ, अब जाँदैछौँ हस्पिटल। आज चाहिँ हामी आउने यहाँको चाहिँ हेर्नु बत्ती गइरहेको रहेछ नि, बत्ती बिग्रिरहेको रहेछ है। हस्पिटलभित्र त उज्यालै हुन्छ। त्यो अघिको ठाउँमा चाहिँ अलिकति त्यस्तो छ क्या, ठाउँै हन्टेड ठाउँ जस्तो छ भने। हामी आइपुग्दा चाहिँ आज चाहिँ हस्पिटलको ढोका खोलिसकेको रहेछ है, सिधै भित्र डायलिसिस गर्न बोलाइसक्नु भयो है। 4:45 भयो होइन। यो चाहिँ डायलिसिस गर्नको लागि सेट रेडी गर्ने हो है। यो चाहिँ फिस्टुला भयो बिरामीलाई घोच्ने, अनि एनएसहरू हालेर यताउति गरेर चाहिँ यहाँ दिदीले चाहिँ रेडी गर्नुहुन्छ है। यो संसारको चाहिँ सबभन्दा हेल्दी बानी भनेको चाहिँ बिहान उठ्ने बित्तिकै हल्का मनतातो पानी खायो भने चाहिँ एकदम हेल्दी हो होइन। तातो होइन, नर्मल पानी खायो भने हुन्छ, तर हल्का मनतातो पानी खाँदा चाहिँ अलिक राम्रो हुन्छ। हाम्रो मेरो एकदमै प्यारो दिदी हो है, दिदी हेलो भनिदिनु। पहिला मान्छे लोको नाच्नु। अनि यहाँ चाहिँ कुरुवाहरू चाहिँ प्रायः सुतिरहेको हुन्छन् होइन, कुरुवा बिरामी यस्तै छ। त्यही त म के भन्दै थिएँ भने पानी चाहिँ पिउनुहोस् है बिहान बिहान चाहिँ। जाडो महिना भइरहेको चाहिँ अलिक बढी नै तातो खान्थेँ, तर गर्मीमा नि हल्का चाहिँ मन तातै छ यो पानी चाहिँ मेरो।
लत्री सरी।
यसमा रेकर्डै भएन, अलिक ठुलो स्वरले भन्न।
मलाई रिस नउठाऊ सरी, मलाई एकदम रिस उठ्छ नि, मलाई एउटा टाइम हुन्छ जे पनि।
ल एकचोटि ल यता ल अलिक ठुलो स्वरले भन्न।
लत्री सरी।
अब दिदीको पनि, दिदी तपाईँको हप्तामा कतिचोटि? 3 चोटि होइन? आज कति पानी झिक्ने हो दिदी? कति पानी झिक्नुहुन्छ आज?
3.5 लिटर निकाल्छ सधैँ।
3.5 लिटर है सधैँ?
जति बढे नि नबढे नि।
ए हो, तपाईँको त यसै पनि शून्य नै छ तपाईँ, अनि
के सुनिन्न।
3.5 त झिक्नै पर्छ होला दिदीको त। पेट पनि फुल्ले जस्तो लाग्यो क्या मलाई त यसो हेर्दाखेरि है।
पेट फुलिसक्यो।
पानी अलिक कम खानु पऱ्यो दिदी।
पानी त म धेरै खान्थिनँ, थोरै नै खान्छु।
हो र? अनि किन यत्रो पानी धेरै के भएको त अनि है? थोरै खाँदा पनि है यस्तै छ।
थोरै थोरै गरेर धेरै हुन्छ कि एक नासी खाएपछि त पानी त थोरै थोरै खायो भने धेरै हुन्छ, एक नासी खायो भने।
त्यो
नि बुढी यति यति खानुहुन्थ्यो पहिला, झन् यस्तो ओठ मात्रै भिजाउनुहुन्थ्यो डक्टरले।
तपाईँको कति भयो दिदी डायलिसिस गर्न थाल्यो?
भयो नि 3 वर्ष अब।
3 वर्ष भयो है तपाईँको नि? ए अनि हाम्रो यहाँ दिदीले चाहिँ बुढालाई किडनी दिन लाउनु भएको होइन, चेकअप सेकअप सब गरेर अस्ति डेट आउनु पर्ने, डेट नआएर अड्किरहेको थियो। अहिले आएर फेरि के भयो दिदी? ओपिडीको किताब
ओपिटीको टिकट हरायो।
टिकटै कहाँ गयो गयो अरे। हुन त त्यहाँ रेकर्ड हुन्छ भन्नुभयो नि दिदी, हुन्छ।
हुन्छ होला त्यही पनि।
अब तर के गर्छ, यदि त्यो बुक हराएको चाहिँ फेरि चेक गर्नु पऱ्यो भने सुरुदेखि होइन सब चेक गर्नुपर्छ होइन त दिदी। तर त्यहाँ डक्टरले लेखा त हुन्छ उता होइन, ओपिडी बुक नभए नि सायद गर्नु नपर्ला होइन। अब हेरौँ के हुन्छ। हाम्रो दिदीको चाहिँ कति भयो तपाईँहरूले प्रोसेस गरेर दिदी सुरु गरे
हामीले भयो 5.5 वर्ष भयो होला।
यो ट्रान्सप्लान्टको लागि प्रोसेस गर्दै गर्दै गर्दाखेरि है नहुँदै अड्किँदै अब दाइको हेल्थले पनि नदियो होला पहिला पहिला होइन त दिदी।
गर्दै 5.5 वर्ष। एकछिन चाहिँ दिएन, के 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 बिरामी भयो हुनुभयो, टिबी सिबी यताउति हुनुभयो। त्यसपछि पछि चाहिँ अब बल्ल अहिले राम्रो हुनुभएको।
अब योपालि चाहिँ मिल्छ कि भन्ने आश छ नि दिदी। उर्मिलाको चाहिँ प्रेसर लो भइरहेको थियो होइन, त्यही भएर यहाँ चेक गर्न लाग्यो, प्रेसरै नदेखाइदिएर भने फेरि एकचोटि थिची हेर्छु म के हुन्छ। निन्द्रा लागेको छ नि त
लागेको छैन, घरमा निदाइयो, त्यही भएर निन्द्रा लागेको छैन।
है?
निन्द्रा लगाउने प्रयत्न चाहिँ भइरहेछ।
हप्तामा दुईचोटि है दाइको चाहिँ।
हप्तामा दुईचोटि, सोमबार बिहान 9 बजे, शुक्रबार बिहान 5 बजे।
तपाईँको दाइ अनि ब्लड बनाउन के गर्नुहोस् तपाईँले?
ब्लड बनाउनलाई कहिलेकाहीँ औषधि हाल्ने गरेको छ,
इपोफिट
इकोफिट पनि हाल्ने गरेको छ। अनि अर्को नाम चाहिँ बिर्सेँ, महिनामा एकचोटि क्रेप।
क्रेप्स हो, महिनामा एकचोटि हाल्नु पुग्छ है तपाईँको?
पुग्छ पुग्छ।
ए इन्सुरेन्स पनि गर्नुभएको छ तपाईँले?
इन्सुरेन्स छ नि, छ,
ए इन्सुरेन्स पनि छ है। महिनामा एकचोटि हालेर पनि जियोस् रगत बढ्छ है भनेपछि।
बढेको छ अहिलेसम्म त।
त्यही त मैले पहिला पहिला चाहिँ यस्तो देखाएको थिइनँ, आजकल चाहिँ अलिअलि बिरामीहरू कोही कोहीको चाहिँ जियोस् अलि हेल्दी खालको मान्छेको चाहिँ है रगत बढ्ने
हजुर हजुर। अब के अरे साधन पनि आइपुग्यो नि, पहिला पहिला थिएन होला, अहिले बिस्तारै बिस्तारै बनाउनु थाले, आइपुग्यो अस्पताल।
थिएन। तपाईँ हिँड्नुहुन्छ है घरतिर?
म हिँड्छु, धेरै त हिँड्दिनँ, म आधा घन्टा हिँड्छु, बिहान बेलुका हिँड्छु।
बिहान बेलुका हिँड्नुहुन्छ है? बिहान तपाईँ आफै एक्लै आउनुहुन्छ दाइ?
होइन, छोराले पुऱ्याइदिन्छ बाइकमा, अनि छोरो घर फर्किन्छ, म आउँछु।
ए हजुर।
फेरि छोरोले अहिले 7:30 बजीतिर खाजा लिएर आउँछ,
ए खाजा लिएर आउनुहुन्छ अनि फेरि जाने बेला?
जाने बेलामा आइपुग्छ।
ए
उसको पनि अगाडि पसलमा काम छ, चस्मा पसलमा काम गर्छ, चस्मा पसल अगाडिपट्टि, अगाडि टिचिङ अगाडि
ए ए चस्मा पसल ए यहीँ अगाडि हो, टिचिङ अगाडि? ए त्यस भए त सहिलै भएछ तपाईँलाई।
के अरे दीप दृष्टि एकता, दीप दृष्टि अप्टिकल छ एउटा, अनि यतापट्टि चाहिँ एकता अप्टिकल्स पनि छ।
ए अँ दिप दृष्टि भन्ने त्यहाँ बाहिर, त्यो दुइटै एउटाको हो क्या हो?
होइन, दाजुभाइको एकता अप्टिकल्स जेठोको, कान्छोको चाहिँ दीप दृष्टि अप्टिकल, दीप दृष्टिमा चाहिँ काम गर्छ।
ए ए डायलिसिस गरेर गएको दिन खासै त्यस्तो गाह्रो साह्रो त हुँदैन तपाईँलाई त है?
आजको मितिसम्म त्यस्तो गाह्रो त भएको छैन।
छैन है।
कहिलेकाहीँ बिपी यसो लो भएको बेलामा रिङ्गटा लाग्ने जस्तो हुन्छ,
नत्र भने त्यस्तो विधि खासै त्यस्तो गाह्रो हुने छैन है दाइलाई?
त्यस्तो विधि छैन, छैन अहिलेसम्म, आजको मितिसम्म छैन।
हप्तामा दुईचोटि त हो नि दाइको,
हप्तामा दुईचोटि, सोमबार र शुक्रबार
सोमबार र शुक्रबार। शुक्रबार बिहान, सोमबार 9 बजे होइन त दाइ?
9 बजे।
उर्मिलाको चाहिँ सुगर पनि लो भयो, त्यही भएर चाहिँ मैले सिधै घर लिएर आएँ होइन। अनि अहिले चाहिँ अब बेलुकाको लगभग 6 बज्न आँट्यो होइन, त्यही भएर चाहिँ हामीलाई चाहिँ मकै खानु बोलाउनु भएको छ, त्यहाँ उर्मिला लिएर जान्छु। ल बुढी के भयो, जाने होइन मकै खान?
अहिले कति बज्यो?
बज्यो नि 6 बज्न लागिसक्यो।
जाउँ न त।
ल रेडी हो ल।
यहीँ हुनुहुन्छ? कहाँ? यहीँ उसमा।
हेलो हेलो, ल
मलाई फटा बोले हो, मारिदिन्छु म।
को कोलाई बोलाएको हो? हामी पनि।
अन्त यहाँ मकै पोल्ने कार्यक्रम भइरहेको रहेछ, त्यही भएर हामी चाहिँ यहाँ माइजूकोमा मकै खान आएको।
त्यस्तो नभन्नु न भाइ।
अँध्यारो छ यार, भिडियो क्लियर नआउने भयो क्या।
के गर्नु त अब?
ल मेचको पनि व्यवस्था छ है हामीलाई। हो ल माइजू, तपाईँलाई पनि देखाउनु त।
ल फटा बोले त।
अनि यहाँ ल यहाँ चाहिँ स्पेसल अर्ग्यानिक मकै हाम्रो बारीको होइन त यो।
एकदमै एकदमै।
ल
मकै अब यहाँ एउटा पाके चाहिँ खानु पायो भने नि।
ल, यो चाहिँ स्पेसल मकै आएछ।
खाऊ न खाऊ। डढेपछि त्यो त मजाले बनायो।
ल ल,
खाइहाल।
उ त्यहाँ अलि भाँच मकै।
अब यति आधी खानु पुगिहाल्छ नि, किन भयो?
भाँच न, खाऊ न।
खाएर जाने नुन पनि छ। बनाएको छैन नि है मकैमा त है।
हाले के के। हामी त बेसको लसुन दल
मासु पनि दल्यो होला अलिअलि। हाम्रो यो छाला दल्ने नि त। ऊ अरूको लट पनि आइसक्यो।
अर्को लट पनि आइपुग्नु भयो ल।
ए ल, मकै मेला जस्तै भएछ आज है।
बरु बाटोमा बस्न पाए।
आऊ यहाँ भित्र आऊ तिमीहरू।
माइजू
बाहिर बेच्न बस्न पाए अलिअलि बेच्न नि हुन्थ्यो नि त।
आज मकै पार्टी हो क्या, मकै पार्टी।
पोल्न साँच्ची भएर मारेको।
त्यही भने।
ल लिसो यिनीहरूलाई दिनु पर्यो, यो एउटा बाँकी थियो। यो दुईजनालाई दिनु।
ल आइस आइस। तातो छैन ऊ त्यहाँ।
यो चाहिँ हाम्रै यही बारीको है। यहाँनिर चाहिँ अँध्यारो छ अलिकति, भिडियो चाहिँ खासै
ल ऊ खाऊ।
खाऊ न, सेलाएको छ भने।
कतिलो आएन। यो चाहिँ मकैसँग खानलाई खोर्सानी, नुन अनि के अरे टिमुर मिसाएर है।
ल्याउ नुन।
नमिसाइ त परपराउनु रहेछ त।
यसमा चाहिँ अब खोर्सानी हालेर खाँदा।
यो त कसरी खानु है? यो त उनी भएछ, कोइला।
भात किन खानु?
कालै भएछ यो त।
पाएपछि।
कोइलै भएछ यो त माइजू।
हो र, राख्दैन त।
बारीबाटै टिप्दै भात्दै खाँदै हो है।
यसलाई आगोमै हाल्नु पर्यो अरे अझै हो पाकेको।
यति रहेछ नपाके नि। अन्त आगै सिधै गङ्गा यसरी त पाक्दैन मकै।
हुर हुर बाल्नुपर्छ के।
आगो बाल्नु पऱ्यो नि, मकै मात्रै हालेर भयो। कसले छ त्यो?
खायो।
कोठा ननिकाल नि सबै।
अँ।
होइन।
गुम्स्याउनु पर्छ क्या।
गुम्साउनु पर्छ कि अनि पाक्छ।
न त त्यस्तो डढ्छ सिधै।
अँ।
चाहिँ माइजूकोमा अब अर्ग्यानिक मकै खाएर चाहिँ अब घरतिर लाग्यो है। माइजू हेलो भनिदिनु, लाइट देखाइदिनु त लाइट सबलाई। ल बिनाले सोध्या सोधै हुन्छ तपाईँलाई।
यता।
यता ल हेलो गरिदिनु, हेलो।
हेलो।
मामा नै आउनु भएछ।
हेलो हेलो, ल यता हेलो।
मेरो पनि।
मकै पार्टी हो। ल मामाश्री आराम।
आउनु मकै खानु।
हाम्रो यो बच्चा टोली, ए उहाँ पनि हुनुहुन्छ। ल सबजना मकै खाँदै होइन।
अब युट्युब च्यानल हेर्ने होला नि।